लसो फ्याफुल्ला दर्शन नमस्ते सम्पूर्ण मेरा युट्युब च्यानलमा जोडिनुभएका मेरा शुभचिन्तकहरूलाई। आजको युग विज्ञान र प्रविधिको युग हो, तर प्रविधिको युगको अनावश्यक प्रयोगबाट ससाना बालबालिकामा कस्तो असर पर्छ र नेपाली समाजमा सकारात्मक र नकारात्मक रूपमा मोबाइलको प्रयोग भइरहेको छ। तर हाम्रो समाजमा ससाना बालबालिकामा आधुनिक युग अनुसार मोबाइलको समस्याबाट विभिन्न बालबालिका पब्जी, फ्री फायर र टिकटक जस्ता अनावश्यक गेमहरूबाट नराम्रो समस्याबाट मानसिक रोग भइरहेको कुरालाई यस नाटक मार्फत प्रस्तुत गरिएको छ। र यस नाटक हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब लागौँ पञ्चमिलन स्कुलका विद्यार्थी भाइ बहिनीहरूले देखाएको सन्देशमूलक नाटकतर्फ।
यहीँ राख्नुपर्ने छ नि।
छ्या, यही बेला मोबाइलको चार्ज सक्यो, एकछिन चार्जमा राखिदिनु पर्यो। ए बाबु, मेरो मोबाइलमा चार्ज सक्यो, तिम्रो मोबाइल देऊ त। विदेशबाट बाबाले भिडियो कल गर्ने बेला भइसक्यो। होइन, किन बोल्दैन नि मेरो छोरा? ए नानी, तिम्रो भए पनि देऊ त।
ए यो मम्मी पनि कति कराएर भने हामी यहाँ होमवर्क गर्दैछौँ क्या, हामीले डिस्टर्ब नगर्नु त।
त्यही दाइ दादा, यो मम्मी पनि जतिखेर नि किचकिच गर्नुहुन्छ, न पढ्न दिनुहुन्छ राम्रोसँग।
तिमीहरूको मोबाइल बिग्रिने बेला मम्मी भन्दै मसँग आऊ न, त्यो बेला मैले जानेको छु। अहिले एकछिन मोबाइल देऊ भन्दा पनि नदिएको होइन। के साह्रो मातेको आजकलको बच्चाहरू। हाम्रो पालामा हामी त त्यस्तो त थिएन त।
मम्मी, ए मम्मी,
हजुर,
खाना पाकेन, यहाँ भोक लागेर मर्न लागिसक्यो,
एकछिन पाक्यो पाक्यो,
अलिक छिटो गर्नु है।
ल ल।
आउनु भएको बेलामा मलाई नि दुध लिएर आउनु है मम्मी।
हेर हेर मातेकाहरू, ओछ्यानमै टक्राइदिनु पर्ने तिमीहरूलाई खाना पनि। कतिसम्म चाहिँ मातेका हो यिनीहरू।
मम्मी भएन?
भयो भयो एकछिन। ल खाना पाक्यो, दुईजना खाना खान आऊ। ल छोराछोरीहरू खाना खान आऊ।
हस् मम्मी।
जाऊ त छोरा, जाऊ त छोरा, गिलास लिएर आऊ।
ए मर्न जाने बहिनीलाई भन्नु।
तिमी त जहिले यस्तै गर्छौ कि, जाऊ त छोरी लिएर आऊ।
ए सधैँ मलाई
लिनु मम्मी।
ओइ प्रिसन, तँलाई मैले के भने?
ल खाऊ, छिटो खाऊ, मोबाइल हेर्ने होइन।
ल ल।
खाने बेला त आरामसँग खाना खाऊ, मोबाइल हेर्छ। राख एकछिन, राख। हेर हेर, मैले देख्दैन भनेर मोबाइल तानेको होला, मैले देखिसक्यो। फेरि एकजनाको सुरु। खाना खाने बेला त आरामसँग खाऊ।
के हुन्न मम्मी,
म पनि हेर्छु ल।
मम्मी पनि हेर्नु रहेछ नि त।
अनि तिमीहरू मसँग बोल्दैनौ, म एक्लै हुँदैन त नि।
खाना खाने बेलामा को चाहिँ बोल्छ र?
ल ल, जे भए पनि खाऊ।
हेर त नानी कति राम्रो फोटो, अहिले हामी यस्तै खिच्नुपर्छ ल।
हस् मम्मी।
हेर त छोरा है कति राम्रो फोटो। खाना हालिदिउँ, ए खाना हालिदिउँ तिमीलाई?
पुग्छ मलाई लिनु।
तिमीलाई
पुग्छ मम्मी।
सक्यो तिमीहरूको खाना?
सक्यो लिनु भाँडा।
एकछिन यसलाई साइड राखिदिउँ। आऊ त हामी पनि एउटा अघिको जस्तो फोटो खिचौँ। आऊ
हस्।
यहाँबाट खिच, खिच।
ल अमित, अमित।
ल हेर त मम्मी।
आहा कति राम्रो आएको है। यो चाहिँ यो भन्दा नि यो चाहिँ राम्रो आएछ। अब हामी यो भिडियो पोस्ट गरिदिन्छु ल म फेसबुकमा, बाबालाई नै पठाउँछु।
हुन्छ।
ल अब तिमीहरू होमवर्क गरेर स्कुल जाऊ, म चाहिँ यता भाँडाहरू माझ्छु, सरसफाइ गर्छु है।
हुन्छ।
धेरै मोबाइल हेर्ने नि त्यहाँ। यति भाँडा धोइसकाएर म पनि अब एकछिन त आराम गर्नु पर्यो।
आमाले विद्यालय जाऊ भनेको नानीहरू विद्यालय नगइकन फेरि मोबाइलमै व्यस्त छन्।
अब त काम पनि सक्यो, एकछिन त बस्नु पर्यो, कति गर्नु काम पनि।
ए सुमन, तिम्रो त्यो गेमको साउन्ड अन गर त।
एकछिन है, एकछिन।
अघि पोस्ट गरेको भिडियोमा त कति धेरै लाइक भ्युज पुगेछ। अबुई।
ए हान हान यहाँ।
गेम साउन्ड अन गर न सुमन, गेम साउन्ड अन गर न, गेम साउन्ड,
हान यहाँ। ए नुडा यार, त्यो
गेमको साउन्ड अन गर न।
हुँदैन।
हुँदैन? छोड छोड।
ए नुडा बडहरू
हो त्यो अन गरेर त स्पिकर नजिक राख त।
बडहरू खेल्न आउँदैन।
हो
ए हान यार नुडा बड के गर्छ यहाँ।
ओ सबिना, सबिना।
हान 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 यहाँ हान हान यहाँ
हजुर।
के गर्दै हो?
बसिरहेको।
ए हो र, आज टिकटक बनाउनु छ ल।
हस् आऊ।
आयो यिनीहरू हान हान। ए नु बड खान आउँदैन। ए नुडा ए हान यहाँ एनिमी छ यार, नुडा यार वाल्ला गर्न।
अब त नानीहरू स्कुल आउने बेला पनि भएछ, खाजा बनाउनु पर्यो।
नुबहरू खेल्न आउँदैन नुबहरू। हान यहाँ यस्तो नुब रहेछ त। यहाँ एनिमी हान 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 त्यहाँ। ए नुब हान्न यार नुडा यार, कस्तो यार कस्तो नुब रहेछ। मम्मी ए मम्मी हामी स्कुलबाट आयौँ है।
ए आयो छोराहरू, ल हातमुख धो अनि फ्रेस भएर बस, म तिमीहरूको लागि खाजा बनाउँदैछु है।
हस्।
त्यतैबाट।
त्यो नुडाहरू यार यहाँ कस्तो नुडा रहेछ बडे छ्या खेल्न आउँदैन बडहरू। हान यहाँ हान हान। ए हान न नुडे बड हो गुड यहाँ
जाउँ अब तिमी दाले देखाउँदा नि ल।
नुडा यार कस्तो।
दादा दादा हेर्नु न, हामीले एउटा भिडियो बनाएको कस्तो राम्रो आएको छ है।
सुनिता तिमी पनि आएको?
अँ आएको।
ए म भोलि अहिले मिल्दैन, म गेम खेलिरहेको छु कि म भोलि छु।
हेर्नु न दादा। ए यो यता पनि कस्तो क्या छ्या।
ए नुडा बड यार, यो बहिनीहरूले गर्दा मेरो गेमै हार्यो क्या। हान यहाँ नुडा बड हान कस्तो यार नुडा खेल्न आउँदैन नि यार।
हान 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 हान। ए नुब्रे बड।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो, लेकिन नहीं।
यहाँ हेर, यहाँ बस न।
बहिनी, ए बहिनी।
हजुर दाइ।
तिमीहरूको नेट चलिरहेको छ?
छैन। अनि हजुरको चलिरहेको छ?
अँ, नेटलाई के भयो?
अब त नेट पनि चल्न छोड्यो त।
यो नेटलाई के भन्छ?
नेट नै चल्न छ्या। एकछिन बुक पढाउँ न। के बुक पढ्ने नेट नचलेको बेला? ए छ्या। के हुन्छ र? पढाउँ न पढाउँ। तिमी आफै पढा।
खै एकछिन बुक हेर्नु पऱ्यो। यस्तो बुक।
नेट चल्यो कि अब चाहिँ?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
नेट
बड़ा हरामी हो बेटा।
चल्ने के गर्छ कि तिमी चाहिँ? छ्या।
मम्मी, हजुरको नेट चल्यो?
छैन, चलेको छैन मेरो पनि। होमवर्क गर न, के को घरिघरि नेट सोधिरह हो?
छिटो नेट बनाउनु हजुरले।
अनि मलाई कहाँ आउँछ त नेट बनाउन भनेको?
नेट बनाउने मान्छे बोलाउनु न त।
एकछिन म बिजी छु, तिमीहरूको लागि खाजा बनाउँदैछु, एकछिनमा फोन गरिदिन्छु।
छिटो गर्नु है।
ल ल। यी बच्चाहरू के भएको होला आजकलको त, एकछिन नेट नचल्दा पनि घरिघरि सोधिरहन्छ।
खै अहिले नेट चल्यो कि? कबाडी नेट।
नेट चलेन हौ दादा।
मेरो पनि चलिरहेको छैन बहिनी।
यो मम्मीले के गर्नुभएको नेट?
खै यो मम्मीले के गरे के गरे?
रिचार्ज नहालेको।
मम्मी भएन?
छैन, म यहाँ बिजी छु कि तिमीहरूको लागि खाजा बनाउँदैछु।
यहाँ छिटो गर्नु न।
एकछिन मोबाइल नहेर्दा मरिँदैन हौ तिमीहरू, के साह्रो भएको आजकलको बच्चाहरू त, छ्या।
बाबु राजा।
बस्नु बस्नु मिस, बस्नु।
कबाडी नेट।
हो।
छोरा छोरी ल खाजा पाक्यो, खाजा खान आऊ। होइन किन बोल्दैन यिनीहरू?
मऱ्यो होला।
ए छोरा छोरी खाजा खान आऊ न, मैले खाजा बनाइसकेँ, अहिले पस्किदिन्छु।
तपाईँको खाजा तपाईँ अब खानु, हामीलाई डिस्टर्ब नगर्नु। यहाँ हामीले यहाँ टेन्सन भइरहेको बेला नेट नचले भएर किन धेरै किचकिच गर्नुहुन्छ?
त्यही त, जतिखेर नि किचकिच गर्नुहुन्छ नि यो मम्मी पनि।
होइन किन रिसाउँछन् ये बच्चाहरू मसँग यसरी? आज नेट त नचल्या हो नि, के हुन्छ त? खान आऊ न, मैले पस्किसक्यो, सेलाउँछ अहिले फेरि मिठो हुँदैन।
तपाईँले के थाहा नेट नचल्दा के हुन्छ? तपाईँ पुरानो जमानाको मान्छेले के थाहा?
ए तपाईँको खाना तपाईँ आफै खानु मम्मी।
हुनु हुनु।
किन रिसाइरह हो? आऊ न, मम्मीले झन् तिमीहरूको लागि भनेर कति मायाले बनाइदिएछ खाजाहरू।
कबाड।
ओ कि त ट्यात्यो, यस्तो त भएन ओइ, ट्यात्यो नि, यस्तो हुँदैन नि। नाच नाच के हो, नाच नाच सही हो। ए ए ए ए।
ए बाबु नानी खाजा खान आऊ न, कति रिसाइरहेको हो?
अरे मुझे चक्कर आने लग गया अब।
होइन सुनेन भनेको, खाजा खान आऊ न।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
सुनेन? होइन अहिले किन बोल्दैन यिनीहरू, बोल्न पनि छाड्यो। ए नानी बाबु खाजा खान आऊ न, मैले खाजा पकाइसकेँ। होइन कहाँ गएछ यिनीहरू? 4:30 पनि भइसकेछ, किन नआएको होला? एकचोटि हेर्नै जानु पर्यो। धेरै नै रिसाइ छ कि के हो मसँग?
मरेछ मरेछ।
बाबु लो को यिनीहरू? नानी सनिता कति बेला आएको तिमीहरू? होइन यिनीहरू मसँग नाटक गर्दैछन् कि साँच्चीकै ढलेको हुन्? बाबु पानी छम्किदिनुहोस्।
घाग्री गनाइदियो, घाग्री घाग्री।
बाबु बाबु होइन के भयो यिनीहरूलाई?
पानी झऱ्यो।
नानी सनिता छोरी सबिना के भयो? उठ न नानी बाबु लौ न, उठ्दैन नि त यिनीहरू त।
के थाहा गाने हामीलाई।
बाबु नानी उठ न, लौ न, के भएको होला मेरो बाबुलाई? नानी उठ न, लौ न, म कहाँ जाने होला? पुरै कोठाहरू पनि लथालिङ्ग बनाइछ, के गर्ने होला बाबु? नानी उठ न, छोरी सबिना के भयो? उठ न, लौ न, लौ न, के गर्ने होला बाबु? लौ न बाबु उठ न, उठ न। सनिता कति बेला आएको तिमी? बोल न केही त। नानी उठ न, बोल न, लौ न, के गर्ने होला? सनिताको आमालाई फोन गर्नु पर्यो। फोन। हेलो ए सनिता क्या आमा, छिटो मेरो घरमा आइज न, तेरो नानी पनि मेरो घरमा आएछ, के भएको होला?
हजुर।
तिनजना ढलेछ, के भएको होला? लौ न छिटो आइज न।
के भयो होला त नि? ल ल म यता साथीहरूलाई बोलाएर आइहालेँ त नि हजुरको घरमा।
लौ ल छिटो आइज।
ए हुन्छ।
लौ न बाबु के भयो? उठ न, लौ न।
माइली दिदीको घरमा के भयो होला त?
छोरी के भयो?
जाउँ न जाउँ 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 नागडे।
उठ न, लौ न, उठ न, उठ न, के भयो? उठ न नानी।
दिदी के भयो यिनीहरूलाई?
खै के भयो के भयो यिनीहरूलाई? लौ न के गर्ने होला?
नानी नानी के भयो तिमीलाई?
लौ न बाबु उठ न।
दिदी खास गरी यिनीहरूलाई के भएको होला?
खै नानी म त किचनतिर काम गर्दै थिएँ, खाजा खान बोलाएका आउँदै आएनन्, कोठामा गए आएर हेरेको तिनजना यसरी ढल्याएर रहेछ, के भएको होला? लौ न,
नरुनु दिदी नरुनु, चिन्ता नगर्नु।
नानी नानी के भयो तिमीलाई?
लौ न, म कहाँ जाने होला?
दिदी नरुनु, चिन्ता नगर्नु।
लौ न, यिनीहरू बिना म कसरी बाँच्नु?
नानी के भयो तिमीलाई?
लौ न, लौ न छोरी उठ न।
बाई बाई दिदी
दिदी नरुनु, मैले एउटा तल गाउँमा झाँक्री छ भन्ने सुनेको छु, म बोलाइदिन्छु है।
हुन्छ नानी छिटो बोलाइदेऊ न। लौ न बाबु उठ न, के भयो तिमीलाई? नानी उठ न।
के भयो नि? नानी के भयो नि तिमीलाई?
ला के भयो त बाबुहरूलाई? दिदी चिन्ता नगर्नु, म झाँक्रीबालाई फोन गरिहाल्छु है।
नानी के भयो नि तिमीलाई?
हेलो झाँक्रीबा।
नानी के भयो नि तिमीलाई?
हेलो।
नातिनु दिदी नातिनु
झाँक्रीबा, यता माइलीका छोराछोरीहरू ढलेछन् अनि सनिता पनि ढलेछन्, आइदिनु पर्यो तपाईँ,
ल ल आइहालेँ, ल के
छिटो आइदिनु पर्यो है झाँक्रीबा।
ल ल म आइहालेँ एकछिन पर्ख।
हस्।
यिनीहरूको बुवाहरू पनि अहिले यहीँ छैनन्, के भएको होला मेरो छोराछोरीहरूलाई?
नातिनु दिदी नातिनु।
लौ न म के गर्ने होला? म के गर्ने होला?
मैले साइली नानी बाबाहरूले के भएको?
ए नमस्कार झाँक्री बा,
नमस्ते।
बस्नुहोस् न। नानी के भयो?
लौ न के भएको होला झाँक्री बा, मेरो छोराछोरीहरूलाई हेरिदिनु पर्यो। उठ न।
नाति नाति म आइसकेँ, अब आत्तिनु पर्दैन।
बाबु नानी के भयो? उठ न।
नातिनु दिदी नातिनु, ठिक हुन्छ, झाँक्रीबाले हेर्दै हुनुहुन्छ।
एउटा भाँडामा अझै त ल्याइदैन है।
दाजु हल्का साइड बस न। भतिज भतिज बस न, बस न त्यहाँ बस न।
लिनुहोस् झाँक्रीबा।
ल अब म आइसकेँ, नआत्तिनु, म हेरिदिन्छु, तिमीहरू एकछिन चुप लागे।
नातिनु दिदी नातिनु, नातिनु दिदी नातिनु, नानीलाई बिस्तारै सन्चो हुन्छ।
खासमा यिनीहरूलाई के भएको रहेछ त झाँक्री बा?
मैले चारैपट्टिको देवताहरूले बोलाएर पन्साइदिएको छु, 2-3 दिनमा निको हुन्छ होला। अब खासै आत्तिनु पर्ने कुरा चाहिँ छैन। हुन त म पनि झाँक्री हो, यो धामी झाँक्रीको मात्रै विश्वास गरेर हुँदैन। अहिलेको आधुनिक जमानामा डाक्टरहरू पनि बोलाइहाल्नुपर्छ, अनि फेरि चाँडै औषधिहरू पनि खुवाइहाल्नुपर्छ। मैले जाने जति चाहिँ गरिदिएको छु, नआत्तिनुहोस्, 2-3 दिनमा निको हुन्छ होला।
होइन, के भएछ यी माइली बाबुको नानी बाबुहरूलाई 2-3 दिन भयो स्कुल नआएको पनि हेर्न जानु पर्यो। माइली भाउजू, साइली भाउजू, के भयो नानी बाबुहरू?
नमस्कार सर, बस्नुहोस् न।
के भयो नानी बाबुहरू? नानी बाबुहरू त ढलेका छन् त।
खै सर, म त किचनतिर काम गर्दै थिएँ अनि खाजा खाने बेला भयो भनेर बोलाउन गएको, तिनजना यसरी ढल्या रहेछ, के भएको होला? झाँक्री बाले पनि यसो हेरिदिनु भयो, 3-4 दिनमा निको हुन्छ भन्नु हुँदै थियो, के भएको होला? लौ न, के गर्ने होला सर?
त्यही त सर, नानी पनि कतिखेर आयो थाहै भएन, घरमै थियो, कतिखेर आयो थाहै भएन। दिदीले कल गरेर चाहिँ अनि म आउनु आएको, तिनटै यसरी ढलिरहेको रहेछ, खै मलाई पनि केही थाहै भएन।
ए म त 2-3 दिन भयो स्कुल नआएको पनि यिनीहरू के भयो भने हेर्न आएको, यस्तो पो भएछ। अब आत्तिनु पर्दैन, अन्धविश्वासको धेरै विश्वास गर्नु नि हुँदैन। मैले एउटा चिनेको डाक्टर छु तलको, म फोन गरिहाल्छु, नआत्तिनुहोस्।
हुन्छ, अहिले नै गरिदिनु न है।
हेलो डाक्टर साहब।
हजुर सर। हजुर।
यहाँ माइली भाउजूकोमा आइदिनु पर्यो।
के भएछ र सर?
खै नानीहरू एक्कासी ढलेछन्, के भयो के भयो?
ए हस् सर, म आइहालेँ है त।
हुन्छ।
माइली भाउजू, साइली भाउजू, के भएछ? बच्चाहरू ढलेको छ त।
नमस्कार डाक्टर साहब।
नमस्कार। ए हस्। के भएछ त माइली भाउजू, बच्चाहरू त ढलेको छ त।
खै नानी, म त किचनतिर काम गर्दै थिएँ, खाजा खाने बेला भयो भनेर कोठामा बोलाउन आएको, तिनजना यसरी ढल्या रहेछन्, के भएको होला? 3 दिनदेखि स्कुल पनि गएको छैन रहेछ, भर्खरै सरले भन्नुभयो, के गर्ने होला अब?
आत्तिनु पर्दैन भाउजूहरू, म बच्चाहरूलाई एकचोटि चेक गरिहाल्छु है त।
हुन्छ।
खासै आत्तिनु पर्ने केही छैन, भित्री समस्याहरू केही देखिँदैन। यसो बच्चाहरूको लक्षण हेर्दा चाहिँ मानसिक तनाव भएको जस्तो देखिन्छ। बच्चाहरूले कतिको मोबाइल चलाउनुहुन्छ नि भाउजूहरू?
खै नानी, चलाउन त चलाउँथेन्, म आफ्नो कामको व्यस्तताले यिनीहरूमाथि खासै ध्यान दिन सकिनँ।
त्यही त डाक्टर साहब, मलाई पनि थाहै भएन, बेला बेलामा चलाइरहन्थेँ, अब आफूले हेरचाह गर्नै पाएन घरको कामले गर्दा नि।
अब तपाईँहरूले काम काम भनेर काममा मात्रै धेरै फोकस गरेर हुँदैन नि त, बच्चाहरूको नि केयर गर्नु पर्यो। बच्चाहरू कतिखेर स्कुल गइरहेछ, कतिखेर पढिरहेछ, अनि मोबाइलहरू कतिको हेरिरहेछ, तपाईँहरूले नि केयर गर्नु पर्यो नि त बाबा मम्मीले नि।
खै डाक्टर साहब, 3 दिन भएछ नानी बाबुहरू स्कुल पनि नगएको।
हो त नि, यिनीहरू त 3 दिन भयो स्कुल नआएको पनि।
आत्तिनु पर्दैन, मैले हेर्दा चाहिँ केही देखिँदैन त्यस्तो, मानसिक तनावले गर्दा हल्का बच्चाहरूले त्यस्तो देखेको हो। अब तपाईँहरूले मोबाइल धेरै चलाउने दिनु भएन। म के औषधिहरू ल्याएको छु त्यो औषधिहरू अहिले खुवाइदिनु है।
हुन्छ।
यो औषधि खुवाइदिनु त तैँले नि यो औषधि।
जान सिर्जना, पानी लिएर आइज न।
अनि सर बच्चाहरू कतिको स्कुल आइरहन्छ नि?
खै 2-3 दिन भयो, पहिला त आउँदै थिए, 2-3 दिन भयो स्कुल नआएको नि। म त के भयो भनेर हेर्न आएको थियो, यस्तो भयो।
ए अब तपाईँहरूले नि बच्चाहरू स्कुलमा कतिको आइरहेछ हेर्नु पर्यो, अनि बच्चाहरूले के गरिरहेछ स्कुलमा अलि तपाईँहरूले नि बच्चाहरूको ख्याल गर्नु पर्यो है त सर।
हुन्छ, त्यो त हामी गरिहाल्छ नि।
उठ्यो त ओए, तल्लो बोकी लागेछ।
यसरी अनावश्यक सामाजिक सञ्जालहरूको प्रयोग गर्दा मानसिक तनाव हुन यस्तै खालका समस्याहरू देखिन सक्छन्। त्यसैले तपाईँहरू पनि आफ्नो नानी बाबुहरूलाई धेरैभन्दा धेरै केयर गर्नुहोला। हस् त, धन्यवाद।
पहिला आफै हेर्नु पर्यो नि।
धन्यवाद भाइ बहिनीहरूलाई। हजुरहरूलाई कस्तो लाग्यो त नाटक? समय सान्दर्भिक थियो त? केही सन्देश पाइयो त?